नमस्कार सेवारो, म टङ्क सम्माम्फे। साहित्यिक अभिवादन स्वरूप आज एक कविता वाचन गर्न यहाँहरूलाई अनुमति माग्न चाहन्छु। यही अभिवादन स्वरूप मेरो कवितालाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ आआफ्नै अन्दाजको जीवन। जीवनलाई तिमीले सोझै हेरेर कहाँ देख्न सक्छौ होला, कहाँ भेट्न सक्छौ होला, कहाँ लेख्न सक्छौ होला, कहाँ टेक्न सक्छौ होला। जीवनलाई त कर्तव्यसँग उभ्याएर कर्मले, विचारले, बौद्धिकताले र कलाले रङ्गाएर हेर्नुपर्छ, तब मात्र जीवनको परिभाषा र अर्थ बुझ्न सकिन्छ। कैयौँ मानिसकै जीवन पाएका छन्, कैयौँले मानिसकै जीवन पाएका छन्, तैपनि कहाँ मानिस जस्तै जिउन पाएको छन् र? मुस्किलले छाक टार्दै, मुस्किलले छाक बार्दै जीवन चलेको यहाँ कसैको कथा पनि हुन सक्छ, कसैको व्यथा पनि हुन सक्छ। किनभने जीवन उसले बुझेकै हुँदैन, मात्र सम्झन्छ जन्मनु, हुर्कनु, बढ्नु अनि मर्नु नै सारा जीवन हो। जीवन बुझ्नको लागि जीवनसँगै हरेक पल घस्रिनुपर्छ, आरोह अवरोह पार गर्नुपर्छ, दुःख र दर्दसँग जोडिनुपर्छ, यावत पक्ष र विपक्षसँग पाउठे जोरी खेल्नुपर्छ, तब मात्र जीवनलाई बुझ्ने बाटोहरू खुल्दछन्। जीवन यहाँबाट त्यहाँसम्म पुग्नलाई अनेकौं सत्य र असत्यहरू कुल्चँदै पर पर परसम्म सबै कुरा सम्हाल्दै हिँड्नुपर्छ। तिमीले बुझे जस्तै, तिमीले देखे जस्तै, तिमीले भोगे जस्तै, तिमीले सोचे जस्तै सहज जीवन नहुन सक्छ। त्यसैले आफ्नो भोगाई साराको जीवन भोगाई होइन। जो देखिन्छ, जो सोचिन्छ, जो टेकिन्छ, त्यो एउटा जीवनको लागि सम्पूर्ण हुन सक्ला, तर त्यो अरूको लागि कुनै छेउ मात्र हुन सक्छ। अभावसँग जुधेर लिएको अनुभव र सम्पूर्ण भएर लिएको अनुभवमा फरकहरू थुप्रै छन्, भिन्नताहरू थुप्रै छन्। तसर्थ जीवनको परिभाषा पनि यसरी अनेक लागेको हुन्छ। जीवनसँग जीवन जोडिएको जीवन, जीवनसँग जीवन टुक्रिएको जीवन, आखिर जीवन नै भए पनि फरक छन् भोगाईहरू, फरक छन् अनुभूतिहरू। त्यसकारण जीवनलाई अनेकौं भागमा बाँडेर हेर्नुपर्छ, अनेकौं खण्डमा नागेर देख्नुपर्छ, अनि मात्र जीवनका रङहरू देख्न सकिन्छ, भेट्न सकिन्छ, लेख्न सकिन्छ। अन्यथा जीवन एकै अर्थमा बुझ्नु हुँदैन। हुन त जीवन बुझेर कहाँ बुझिन्छ र, हुन त जीवन बुझेर कहाँ बुझिन्छ र, तर पनि बुझ्नुपर्छ बुझे जस्तो गरेर, किनकि जीवन अनन्त छ। उहिले उहिलेबाट थियो जीवन, पछि पछि धेरै पछि पनि हुनेछ। पृथ्वीको अस्तित्व रहन्जेल मानव अस्तित्व पनि पक्कै रहनेछ। त्यतिन्जेलसम्ममा जीवनको परिभाषा अलिक फरक ढङ्गले गरिन सक्छ, अलिक फरक ढङ्गले हेरिन सक्छ, जस्तै उहिले र अहिले जस्तै। अब अहिलेबाट पछि हुने कुरा एउटा अड्कल लगाउन सकिन्छ, एउटा अन्दाज लगाउन सकिन्छ, तर त्यो समयको विस्तारसँगै अरू अरू भएर जान सक्छ। यति हो अहिले भोग्दै गरेको जीवनबाट केही सिक्नु छ, केही जान्नु छ, केही भोग्नु छ। आखिर जीवन हो, त्यही अनुभूति बटुल्नु छ।
एकमुष्ट जीवन त्यागेर कुनै दिन यही माटोमा बिल्नु छ। बाँचुन्जेल जीवनलाई डोर्याउँदै हिँड्नुमा गौरव बाँच्नु छ, गौरव हाँस्नु छ, गौरव नाच्नु छ। रङ्गीन दुनियाँबाट रङ नउडुन्जेलसम्म, रङ्गीन दुनियाँबाट रङ नउडुन्जेलसम्म।